नमस्कार, कृषि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा कार्यक्रम वेदाङ्ग विज्ञानमा स्वागत गर्न चाहन्छु। म ज्योतिष शिशिर भट्टराई। आज पनि हामी पूर्ण कार्यक्रममा फर्केका छौँ तपाईँहरूमाझ। अब भने म आजको पञ्चाङ्गतर्फ जान चाहन्छु। आज मिति 2076 साल भाद्र महिनाको 25 गते बुधबार, तदनुसार 2019 सेप्टेम्बर 11 तारिक त्रयोदशी तिथि 57 घडी 22 पलासम्म रहेको छ भने श्रवण नक्षत्र 23 घडी 44 पलासम्म रहेको छ। साथै अतिगण्ड योग रहेको छ आजको दिन 37 घडी 36 पलासम्म भने कौलव करण र छत्र योगा रहेको छ। आजको दिन पनि चन्द्रमा मकर राशिमै हुनेछ भने राति 28:24 अर्थात् भोलि बिहानको 4:24 सम्म भने त्यति बेला पछि भने कुम्भ राशिमा चन्द्रमा जाँदैछ। अब भने म आजको दिनचर्या कस्तो रहन्छ समग्र राशिफलहरूको बारेमा भने तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि भने आजको दिन सुखद समय रहेको छ। मान सम्मान पाउने योग छ। जग्गा जमिन वा कुनै विलासी सामान खरिद गर्ने समय रहेको छ। नयाँ काम गर्न मन उत्साहित हुनेछ। अब भने वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि भने आजको दिन भाग्य वृद्धि हुने दिन रहेको छ। तारिफ योग्य समय छ। धर्मकर्ममा मन जानेछ। सोचे आँटेको काम पुग्नेछ। मिथुन राशि। आज पनि बितेकै समस्यामा अल्झिनु पर्ने समय रहेको छ। दिक्क लाग्दो यात्रा हुनेछ। निराशाले सताउनेछ। अब भने आजको कर्कट राशि। प्रेमी र गृहस्थीहरूका लागि राम्रो समय रहेको छ। व्यापार व्यवसायमा पनि फाइदा नै हुनेछ। आहार व्यवहारमा भने ख्याल राख्नुहोला। अब भने म आजको सिंह राशिमा प्रवेश गर्न चाहन्छु। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन कस्तो रहेको छ आउनुहोस् त्यसको बारेमा जानकारी दिँदैछु। सिंह राशि हुने व्यक्तिहरूको लागि भने स्वास्थ्यमा समस्या आउने समय रहेको छ। जोस जागर बढे पनि मन भने अव्यवस्थित रहनेछ। झिना मसिना समस्यामा नअल्झिनु नै राम्रो मानिन्छ। यसरी कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको लागि भने प्रयत्न गर्दा सफल भइनेछ। बुद्धि लगाएर काम गर्ने समय छ। सन्तान पक्षबाट सुख पनि पाइनेछ। भविष्यको बारेमा सोचहरू आउन सक्छन्। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भने परिवारमा खुसियाली छाउने समय रहेको छ। रमाइलो काममा सरिक हुने मौका मिल्नेछ। आमाको आशीर्वाद लिएर अगाडि बढ्दा राम्रो मानिन्छ। यसैगरी आजको वृश्चिक राशिमा प्रवेश गर्न जाँदैछु। आज वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने प्रतिस्पर्धामा अगाडि नै भइनेछ। नेतृत्वदायी भूमिका वहन गर्ने समय रहेको छ। धार्मिक कृत्यमा सहभागी हुने मौका मिल्नेछ। अब भने धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि पनि बोलीको प्रभाव बढ्नेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। डुबेको धन उठ्ने समय रहेको छ। साथसाथै आर्थिक पक्ष पनि सबल नै रहनेछ। अब भने मकर राशिमा प्रवेश गर्न चाहन्छौँ। मकर राशि हुने व्यक्तिहरूका लागि भने आजको दिनमा जोस जागर बढ्ने समय रहेको छ। मनमा उत्साह छाउनेछ। सोचे अनुरूपको काम बन्नेछ। साथसाथै मान सम्मान पाउने योग पनि रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि। यसैगरी कुम्भ राशिको लागि आजको दिन कस्तो रहेको छ त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने आज पनि समस्यामा अल्झिनु पर्ने बेला रहेको छ। खर्चमा सावधानी अपनाउनु होला। झर्को नमानी निरन्तर काममा लागि पर्नु उत्तम मानिन्छ। अब भने मीन राशि। सम्मानयुक्त समय छ। जहाँ भए पनि तपाईँ आज जहाँ गए पनि वर्चस्व रहन्छ। ठुला व्यक्तिहरूसँगको निकटता बढ्ने समय रहेको छ। यी त थिए आजका 12 राशिफल। यो राशिफल पछि भने हामी सानो व्यापारिक विषयमा जान चाहन्छौँ। पुनः फर्केर आउनेछौँ। हेर्दै हुनुहोला कार्यक्रम वेदाङ्ग विज्ञान कृषि टेलिभिजन। पुनः स्वागत छ श्रोताबिन कार्यक्रम वेदाङ्ग विज्ञानमा। म ज्योतिष शिशिर भट्टराईको साथमा हुनुहुन्छ तपाईँ। अब भने म तपाईँलाई आज केही वास्तु सम्बन्धी जानकारीहरू पनि दिन जाँदैछु। वास्तुमा प्रवेश गर्नुभन्दा अगाडि वास्तुको इतिहासको बारेमा पनि म कुरा गर्न चाहन्छु।
पूर्व कालमा वास्तु पूजा कसरी थालनी भयो र वास्तु सम्बन्धी वास्तुको विज्ञानको सुरुवात कसरी भयो त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। धार्मिक मान्यता अनुसार कुनै समयमा शिव र अन्धकासुर दैत्यको लामो युद्ध भएको थियो। त्यो युद्ध तपाईँको धेरै वर्षसम्म चलिरहेको थियो। त्यो युद्ध चल्ने क्रममा भने शिवको शरीरबाट निस्केको पसिना खसेर पृथ्वीमा चुइन्छ र त्यो पसिनाबाट भने एउटा जीव निस्किन्छ जसको शरीर चाहिँ निरन्तर बढ्दै गइरहेको देखिन्छ र पछि गएर त्यो जीवले देवलोकका देवताहरू साथसाथै दानवलोकका दानवहरूलाई पनि सताउन थालेछ। यो भइसकेपछि त्यसमा पनि के हुन थालेछ भने देवलोकका देवताहरू पनि यो दानवहरूले पठाएको भनेर झस्के दानवहरूसँग रिसाउन थालेछन् भने दानवलोकका दानवहरू पनि यो देवताहरूले पठाएको हो भनेर देवताहरूसँग रिसाउन थालेछन्। त्यो भइसकेपछि उनीहरू विवाद पनि चलेछ। लामो समयसम्म विवाद चलिसकेपछि भने उनीहरूले निक्रेल निकालेछन् ब्रह्मासँग जाने र देवलोक र दानवलोकका दानवहरू ब्रह्माको अगाडि गएर उहाँसँग भन्नुभएछ, हामीलाई यस्तो खालको जीवले सताइरहेको छ र तपाईँ नै हाम्रो सबै थोक भइसकेपछि तपाईँले यसको बारेमा हामीलाई विचार गरिदिनु पर्यो, किनभने हामी धेरै नै त्रसित भइसकेका छौँ त्यो जीवबाट। यति भनिसकेपछि ब्रह्माले देवताहरूलाई र दानवहरूलाई एउटा उपाय दिनुभएको छ। उहाँ ब्रह्माजीले के भन्नुभएको भयो भने तपाईँहरूले त्यो जीवलाई समातेर उत्तानो पारेर पृथ्वीमा फालिदिनुहोस्, टाउको तल र खुट्टा माथि बनाएर त्यसलाई पृथ्वीमा पातालमा फालिदिनुहोस् र त्यसपछि भने त्यसले तपाईँहरूलाई सताउने छैन भनेर ब्रह्माजीले भन्नुभयो। र ब्रह्माजीले भने अनुरूप देवलोकका देवताहरू साथसाथै दानवलोकका दानवहरू मिलेर त्यो जीवलाई त्यसै अनुरूप फालिदिनु भयो पातालमा। र त्यति भइसकेपछि लामो समयपछि पनि ऊ आफ्नो जब होसमा आउँछ उसले पनि ब्रह्माको प्रार्थना गर्न थाल्छ। ब्रह्माको प्रार्थना गरेर त्यो जीवले ब्रह्मा उत्पत्ति भइसकेपछि भन्न थाल्छ, तपाईँले नै मलाई सृष्टि गर्नुभयो र आज यो गतिमा तपाईँले नै पुर्याउनु भयो। सृष्टि गर्दा तपाईँले सृष्टि गर्नु मेरो गल्ती होइन, तपाईँले मलाई सृष्टि गरेर यो स्थितिमा पुगाइसकेपछि तपाईँले पनि मेरो लागि केही विचार गरिदिनु पर्यो, नत्र म कसरी बाँच्ने भनेर त्यो जीवले भनिसकेपछि ब्रह्माजीले भन्नुभएछ, अब भने तिमीलाई पनि म केही विचार गर्दैछु, तिमी अब पृथ्वीमै पातालमै रहन्छौ र जति पनि पृथ्वीमा बस्ने बासिन्दाहरूले आफ्नो भवन संरचनाहरू बनाउने गर्दछन् त्यति बेला भने तिम्रो पूजा नगरिकन उनीहरूले बनाउने छैनन् र उनीहरूले पूजा गर्दा दिएको फलहरू खाएर तिमी बाँच्ने छौ। यसै गरी र तिमीलाई पृथ्वीका व्यक्तिहरूले वास्तु पुरुषको रूपमा चिन्नेछन् भनिसकेपछि चाहिँ त्यसपछिको समयमा जति पनि घरहरू भवनहरू निर्माण भइरहेका हुन्छन्, संरचनाहरू निर्माण भइरहेका हुन्छन्, शिलान्यास गर्ने चलन भने चलिरहेको छ र शिलान्यास गर्दाखेरि वास्तुको पूजा पनि गर्ने गरिन्छ। र वास्तु पुरुषको शरीरको कुरा गर्नुपर्दा भने उसको टाउको तपाईँको उत्तर पूर्वतिर फर्केर बसेको छ भने उसको खुट्टा भने पश्चिम दक्षिण दिशातिर फर्केर बसेको छ र महिना अनुसार पनि उसको टाउको डिरेक्सन सर्छ भन्ने मानिन्छ वास्तुशास्त्रमा। यी त थिए वास्तुको बारेमा मैले तपाईँलाई वास्तुको उत्पत्ति कसरी भयो भन्ने जानकारीहरू दिन खोजेको मात्र थिएँ। अन्य दिनमा भने हामी वास्तुको विज्ञानतिर लाग्नेछौँ। अहिले भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर 01 55 30 222 मा। अब भने तपाईँहरूले सम्पर्क गरेर आफ्नो भूत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँले त्यसको लागि आफ्नो जन्म मिति, समय साथसाथै तपाईँ जन्मेको स्थानको बारेमा टिपाउनु पर्ने हुन्छ। र त्यति टिपाइसकेपछि पनि तपाईँको समस्याको समाधान गर्ने प्रयत्न भने हामी गर्ने नै छौँ। कल गर्न सक्नुहुन्छ स्टुडियोको नम्बर 01 55 30 222। कल गरेर आफ्नो जन्ममिति, समय साथसाथै जन्मेको स्थानहरू टिपाउनु पर्ने हुन्छ तपाईँहरूले। अब भने म तपाईँहरूलाई एउटा टिप्स भने दिन जाँदैछु। टिप्स के रहेको छ भने विशेष गरी कुनै पनि देवी देवताको पूजा गर्नको लागि उत्तर पूर्वको दिशा उत्तम मानिन्छ, तर पनि सुत्ने बेलामा भने उत्तरतिर फर्केर नसुत्नु भन्ने खालको एउटा धारणा रहेको छ। त्यसमा के त्यसको अर्थ के रहेको छ त्यसको बारेमा भने म तपाईँलाई जानकारी दिन चाहन्छु। विशेष गरी उत्तरतिर फर्केर नसुत्नु भन्नुको कारण के रहेको छ भने मानव शरीर पनि विभिन्न तत्त्वहरूले बनेको हुन्छ। यसै गरी हाम्रो शरीरभित्र जुन हाम्रो रगतमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ त्यसमा आइरन पार्टिकल पनि हुने गर्दछ। साथसाथै हाम्रो पृथ्वीको भित्र पनि एउटा म्याग्नेटिक रिजन रहेको छ र लोड स्टोन भन्ने गरिन्छ उसलाई। पृथ्वीभित्र भने म्याग्नेटिक रिजन तपाईँको साउथदेखि नर्थतिर गइरहेको हुन्छ भने पृथ्वी बाहिर भने नर्थदेखि साउथतिर गइरहेको हुन्छ। त्यसैले दुईवटा म्याग्नेटलाई तपाईँ जति बेला पनि चलाउनुहुन्छ त्यो नर्थबाट साउथतिर त्यसले धकेलिरहेको हुन्छ म्याग्नेटलाई। र यसरी गर्दा के हुन्छ भने यदि हामी उत्तरतिर फर्केर सुत्यौँ भने चाहिँ हाम्रो त्यो म्याग्नेटिक डिरेक्सनले गर्दा हाम्रो टाउकोतिर भने खुट्टाबाट टाउकोतिर भने म्याग्नेटिक फ्लो भइरहेको हुन्छ यो पृथ्वी बाहिर हामी भएको हुनाले। त्यसले गर्दा हाम्रो रगतमा भएको हेमोग्लोबिनको कणहरूमा भएको आइरन पार्टिकल भने हाम्रो मस्तिष्कमा गएर जम्मा हुने गर्दछ। त्यसले गर्दा विभिन्न खालको समस्याहरू जस्तै प्रेसरको बिमारीहरू, दिमागको बिमारीहरू, अनिद्रा र तपाईँको ऐठन हुने खालको समस्याहरू भने देखिन्छ। अब भने म कोही मित्रलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो,
हेलो नमस्ते,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ सीतापाइलादेखि हुनुहुन्छ।
हजुर, हजुरको शुभ नाम?
मेरो विष्णु हो।
विष्णु भन्नुभयो। विष्णुजी कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। तपाईँको जन्ममिति समय बताइदिनुहोस्।
2025
2025।
वैशाख 11 गते।
हजुर,
बिहान 4:08 जन्म सीतापाइलामा।
सीतापाइलामै जन्मिनु भएको छ।
हजुर
बिहान 4:08 जन्मिनु भएको छ।
हजुर।
हजुर, के जिज्ञासा राख्न चाहनुहुन्छ विष्णुजी तपाईँ?
अब घर गृहस्थी अब सफल नहुने, अब एक गरे गरे जस्तो कतै सफल भएन। अब के कसो छोराछोरी अब श्रीमानबाट।
हजुर, 25 साल भन्नुभयो तपाईँले।
हजुर
25 साल भन्नुभयो,
25 साल।
2025।
हजुर
हजुर हजुर। छोराछोरीबाट श्रीमानबाट सुख भएन भन्ने खालको कुराहरू गर्नुभयो।
त्यो पनि भएन। अब फेरि अब घर गृहस्थीमा पनि अब खोइ अब केही फाइदा भएन, यस्तो यताउता केही अब जति लगानी गरे पनि अब जताबाट काम गरे पनि त्यति आम्दानी चाहिँ परिपूर्ण भएन।
हजुर, तपाईँको के छ राशिको नाम के उठेको छ, नारायणको नाम?
राशिको नाम दबाट आउँछ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर। तपाईँको कुम्भ राशि रहेको छ, पूर्व भाद्रपदा नक्षत्रको तेस्रो पाउ दबाट तपाईँको नाम उठ्छ।
हजुर।
हुन्छ विष्णुजी, तपाईँ कार्यक्रम हेर्दै गर्नु होला, म तपाईँको बारेमा जानकारी दिने नै छु। सीतापाइलाबाट फोन गर्नुभएको थियो, विष्णु नाम भन्नुभएको थियो, उहाँले आफ्नो थर बताउन चाहनु भएन। विष्णुजी तपाईँको छ 2025 साल वैशाख कृष्ण पक्ष मङ्गलबार द्वादशी तिथिको जन्म रहेको छ। पूर्व भाद्रपदा नक्षत्रको तेस्रो पाउ दबाट तपाईँको नाम उठ्छ, आद्य नाडी नरगण रहेको छ। कुण्डलीमा हेर्नुपर्दा तपाईँको छ कुम्भ राशि, कुम्भ राशि मीन लग्न, लग्नेश बृहस्पति गरेर तपाईँको बसेको छ छैटौँ स्थानमा। छैटौँ स्थानमा बृहस्पति तपाईँको गएर शुक्रको सूर्यको घरमा बसेको छ। त्यसले गर्दा पनि विशेष गरी छैटौँ बृहस्पति पनि तपाईँलाई लाभदायक मान्न सकिन्छ। चन्द्रदेखि केन्द्रमा बृहस्पति बस्नु पनि एक हिसाबले गजकृषि योग मानिन्छ र मान सम्मानयुक्त तपाईँको जीवन रहन्छ। 25 साल हुनेछ। 25 सालले भने अहिले तपाईँ 51 वर्ष पुगिसक्नु भएको छ। 51 वर्ष पुगेर 52 वर्ष लाग्नुभएको छ। त्यसले गर्दा पनि तपाईँको 52 वर्ष 8 महिनासम्म शुक्रको दशा छ तपाईँको तिरबागीमा भने तपाईँको 51 वर्षपछि भने सिद्धाको दशा सुरु भइसकेको छ। 51देखि 58सम्म सिद्धाको दशा रहन्छ र 52 वर्ष 8 महिनासम्म शुक्र, त्यसपछि भने सूर्यको दशा रहन्छ। शुक्रको दशा तपाईँलाई लाभदायक मानिन्छ विष्णुजी। शुक्रको दशा शुक्र गएर तपाईँको लग्नमा बसेको छ, उच्च भएर शुक्र शनि र राहुको युक्ति छ। रिस भने चर्को रहन्छ, रिस चर्को रहन्छ। विशेष गरी शुक्रको दशामा तपाईँले यो ढाड दुख्ने समस्याहरू तपाईँलाई रहन सक्छ र आँखामा पनि समस्या देखिने खालको बानी छ।
र विशेष गरी तपाईँको रिसाउँदाखेरि देब्रे आँखा चिम्लिने बानी पनि तपाईँको रहन्छ। र सूर्य मङ्गल बुध तपाईँको गएर धन स्थानमा बसेको छ। सूर्य मङ्गलको युक्तिले गर्दा खरो बोल्ने स्वभावको पनि हुनुहुन्छ तपाईँ। कुनै पनि कुरामा कसैसँग विवाद गरिसकेपछि एकचोटि तपाईँसँग विवादमा हारेको मान्छे तपाईँसँग फेरि अगाडि फर्केर आउँदैन। र धन स्थानमा बसेको सूर्य मङ्गल बुध र सूर्य उच्च र मङ्गल स्वगृह भइसकेपछि भने धनको समस्या भने तपाईँलाई पर्दैन नै भन्ने देखिन्छ। र विशेष गरी शुक्रको दशामा भने तपाईँले 39 वर्षपछि 52 वर्ष 8 महिनासम्मको समयमा भने राम्रो धनार्जन गर्ने खालको समय पनि रहन्छ। विशेष गरी यो समयमा तपाईँले मान सम्मानयुक्त जीवन बिताउनु पर्ने र एउटा समाजमा प्रतिष्ठित व्यक्तिको नाममा चिनिनु पर्ने भन्ने खालको तपाईँको कुण्डलीको योग रहेको छ। विशेष गरी 40 देखि 45 को टाइममा पनि तपाईँको भद्रिकाको दशा चलिरहेको थियो। भद्रिकाको दशामा पनि तपाईँलाई विशेष लाभदायक नै मानिन्छ। र उल्काको दशा भने केही हदसम्म 45 देखि 51 सम्ममा उल्काको दशा भने तपाईँलाई केही हदसम्म टाउको दुख्ने समस्याहरू, रिस चर्को हुने, रिङ्गटा लाग्ने यस्तो खालको समस्याहरू भने तपाईँलाई दिन सक्छ शनिको प्रभावले। त्यति हुँदाहुँदै पनि शनि भने तपाईँको कुण्डलीमा नकारात्मक भने होइन। र विशेष गरी मध्यस्थकर्ताको काम गर्ने तपाईँको बानी रहेको छ। दुईटा पक्षलाई मिलाउने बानी रहेको छ। तपाईँको विशेष गरी कुरा काट्ने मान्छे भने हुँदैनन्। तपाईँ अजात शत्रु पनि मानिनुहुन्छ। विशेष गरी तपाईँको कुरा काट्ने मान्छेहरू आफै नष्ट भएर पनि जान्छन्। हुन्छ। र विशेष गरी तपाईँले सन्तान पक्ष र यो पतिकोबाट कुरा सोध्नुभएको थियो यो श्रीमान तर्फबाट, त्यो कुरा गर्नुपर्दा भने श्रीमान पक्षबाट भने तपाईँलाई त्यस्तो नराम्रो भने देखिएको छैन। विशेष गरी तपाईँले भने बमोजिम नै तपाईँको श्रीमान चल्नुहुन्छ भन्ने खालको तपाईँको कुण्डली रहेको छ। साथै सन्तान सुखको कुरा गर्नुपर्दा भने तपाईँको सन्तानहरू पनि सन्तान सुख पनि तपाईँलाई राम्रो नै देखिन्छ। विशेष गरी ज्येष्ठ सन्तानबाट तपाईँले विशेष सुख पाउने खालको योग रहेको छ। अहिले भने विष्णुजी म तपाईँलाई बिदाई गर्न चाहेँ, किनभने धेरैभन्दा धेरै साथीहरूलाई हामीले पालो दिनुपर्ने हुन्छ। फेरि म अर्को कलतर्फ जान चाहन्छु। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार गुरु। म रुकुमदेखि हो गुरु। म छोराको लागि जान्न चाहन्छु।
हजुर हजुर हजुर, हजुरको शुभ नाम सर?
हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम मधु देवकोटा हो।
हजुर
बाबु 2058 साल 5 महिना भदौको 8 गते जन्मिया बिहान 3 बजे।
हजुर,
अनि त्यो के गर्ने हो, कसो गर्ने हो, त्यसले कस्तो छ भनेर सोध्न चाहन्छु।
58 साल भन्नु, रुकुममै जन्मिनु भएको छ तपाईँको बाबु?
रुकुममा घरमै हो सर जन्मेको।
घरमै जन्मिनु भएको छ।
हजुर
हजुर, अनि बाबुको बारेमा के जानकारी लिन चाहनुहुन्छ सर तपाईँ?
हजुर। अब इन्टर त क्लियर गर्यो के अरे, अब के जाहिरी खान्छ कि केही विदेशतिर उ गर्छ कि अनि के गर्छ भनेर सोध्न खोजेँ।
अनि तपाईँको बाबुको न्वारनको नाम के रहेको छ?
न्वारनको नाम केशव हो सर।
केशव भन्नुभयो तपाईँले। केशव भनेपछि तपाईँ मिथुन राशि हो बाबुको।
हजुर
यहाँबाट भने तपाईँको बाबुको तुला राशि आइरहेको छ। 2058 साल भन्नुभयो तपाईँले।
हजुर, 58। हजुर,
58 साल भन्नुभयो तपाईँको, 58 साल भदौ 7 गते भन्नुभयो।
भदौ 7 गते। हजुर
हजुर सर, तपाईँको छोराको राशि मिलिरहेको छैन। म कुण्डली विश्लेषण गर्दै नै छु, तपाईँ विचार गर्नुहोला तपाईँले भनेको राशि मिलेको छ कि छैन भनेर।
हजुर हजुर
यहाँबाट भने तपाईँको छोराको तुला राशि आउँछ। अहिले भने म तपाईँलाई बिदाई गर्न चाहेँ।
हजुर सर।
मधु देवकोटा हुनुहुन्थ्यो, रुकुमदेखि कल गर्नुभएको थियो हामीलाई। उहाँले आफ्नो छोराको बारेमा जानकारी लिन चाहनुहुन्थ्यो। मधुजी, तपाईँको छोराको चाहिँ 2058 साल भाद्र शुक्ल पक्ष बिहिबार षष्ठी तिथिको जन्म रहेको छ। स्वाति नक्षत्रको पहिलो पाउ रुबाट नाम आउँछ तपाईँको छोराको। विशेष गरी तपाईँले मिथुन राशि भन्नुभएको थियो, यहाँबाट पनि तुला राशि आइरहेको छ। म यसलाई हेर्न चाहन्छु, तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ। अन्त्यनाडी देवगण रहेको छ तपाईँको छोराको। तुला राशि, कर्कट लग्न, लग्नेश चन्द्रमाका चौथो घरमा बसेको छ तपाईँको छोराको। लग्नेश गएर चतुर्थ घरमा बस्नु भने शुभ मानिन्छ। विशेष गरी लग्नेशको मालिक चतुर्थ घरमा र चतुर्थ स्थानको मालिक भने लग्नेशमा बसेको छ शुक्र गएर। यसले गर्दा भने तपाईँको छोरालाई धन सम्पत्ति सजिलो गरी आइलाग्छ भन्ने खालको योग देखिन्छ। उसले विलासी सामानहरू उपयोग गर्न पाउने, ऊ विलासी जीवन बिताउने खालको उसको बानी हुन्छ भन्ने पनि देखिन्छ। सूर्य र बुधको युक्ति छ द्वितीय स्थानमा, धन स्थानमा सूर्य सोगिरी भएर बसेको छ धन स्थानमा पनि, र सूर्य बुधको युक्तिले गर्दा बुध आदित्य योग पनि तपाईँको छोराको रहन्छ। मान्छे बाठो, बोल्नमा चतुरो, अर्का कुरा भएमा खस्न पाउँदै प्रत्युत्तर दिइहाल्न सक्ने खालको क्षमता हुन्छ तपाईँको छोरामा। र शुक्र लग्नमा बस्नुले भने निकै नै सुन्दर व्यक्ति हुन्छ र एकपटक देख्ने बित्तिकै मान्छेहरू प्रभावित भइहाल्ने खालको उसको एउटा शरीर हुन्छ। त्यसले गर्दा पनि यो पनि तपाईँको सबल पक्ष नै मानिन्छ। बृहस्पति राहु भने गएर द्वादश भावमा युक्त भएर बसेको छ। राहु र बृहस्पतिको युक्ति द्वादश भावमा पनि त्यति सकारात्मक मानिँदैन। कुनै पनि कुरामा प्रतिस्पर्धा गर्न खोज्ने खालको र साथीभाइमा पनि आरिस गर्ने खालको बानी भने केही हदसम्म रहन्छ भन्ने देखिन्छ। शनि एकादश स्थानमा गएर बसेको छ। शनि शुक्रको घरमा एकादश स्थानमा बसेको शनि भने लाभदायक नै मानिन्छ। विशेष गरी सन्तान पक्षमा भने उसको अलिक घातक नै देखिन्छ। मङ्गल गएर बसेको छ उसको पञ्चम स्थानमा, सोगिरी भएर बसेको छ, त्यो पनि फेरि शनिको दृष्टि परेको छ, त्यसले गर्दा सन्तानमा विलम्ब हुने खालको उसको कुण्डली रहन्छ। 58 सालको छ, त्यही भएर धेरै त्यो कुरामा जानभन्दा पनि विशेष गरी अहिले 18 वर्ष भइसक्नु भएको छ तपाईँको छोरा, र त्यसले गर्दा 18 वर्ष पुगेर 19 वर्ष लाग्दै हुनुहुन्छ भने उहाँको छ बृहस्पतिको दशा छ 22 वर्ष 8 महिनासम्म र 20 वर्षसम्म भने उल्काको दशा रहेको छ। अहिलेको समयमा भने बाबुमा अलि रिस चर्को देखिएको छ, त्यसको लागि भने विचार गरिदिनु होला। विशेष गरी बृहस्पतिको दशा त्यति धेरै लाभदायक पनि मान्न भने सकिँदैन छोराको लागि। विपरीत राजयोग पनि रहेको छ छोराको, छैटौँको मालिक गएर 12मा बसेको छ बृहस्पति। यस्तो योगमा भने विशेष गरी के हुने गर्दछ भने मान्छेले आफूले गरिरहेको कामहरू छोडेर 36 वर्षको उमेरभित्रमा कुनै नयाँ काममा थालनी गर्नुपर्ने भन्ने खालको योग पनि रहन्छ। तपाईँको छोराको यस्तै खालको योग देखेको छ। बृहस्पति विशेष गरी भाग्यको मालिक पनि बृहस्पति नै रहन्छ। त्यो गर्दा बृहस्पतिको दशा 22 वर्ष 8 महिनासम्म केही हदसम्म सकारात्मक नै रहन्छ। तर अहिले उल्काको दशा भने त्यति राम्रो नरहला। विशेष गरी अध्ययनमा भने उसको विशेष गरी मेडिकल लाइनको पढाइहरू उसलाई राम्रो देखिन्छ। मङ्गल गएर पञ्चममा बसिसकेको छ, भोक धेरै लाग्छ, खाइरहन मन लाग्ने बानी पनि हुन्छ। र अध्ययनमा भने उसलाई मेडिकल लाइन देखिए तापनि एकदम विवाद भने भइरहन्छ उसलाई, के पढ्ने कसो गर्ने, र उसको दिमागमा भने धेरै चञ्चलता भने रहिरहन्छ। हुन्छ मधु देवकोटाजी, अहिले भने म तपाईँलाई बिदाई गर्न चाहेँ, किनभने हामीले अन्य साथीहरूलाई पनि लिनुपर्ने हुन्छ कार्यक्रममा। अब भने म अन्य मित्रहरूलाई लिन चाहन्छु। कहाँदेखि को हुनुहुन्छ? हेलो हेलो, सायद हाम्रो सम्पर्क विच्छेद भइसकेको छ। कोही? हेलो,
हेलो।
हजुर
हजुर, म सुर्खेतदेखि
हजुर, सुर्खेतदेखि। हजुरको शुभ नाम?
तिलक ढकाल।
हजुर, तिलक प्रधान भन्नुभयो?
ढकाल।
तिलक ढकाल।
हजुर।
तिलकजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ आज?
मैले मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। तपाईँको जन्ममिति समय बताइदिनुहोस् तिलकजी।
2055
2055
साउन 8 गते।
साउन 8 गते भन्नुभएको छ,
नै, असोज 8 गते।
असोज 8 गते भन्नुभएको छ।
हजुर।
अनि समय भनिदिनुहोस्।
राति 11 बजीतिर।
रातिको 11 बजे भन्नुभयो।
हजुर।
हजुर, कुन ठाउँमा जन्मिनु भएको छ तपाईँ?
यही सुर्खेतमै।
सुर्खेतमै जन्मिनु भएको छ। अनि कसको बारेमा तपाईँको प्रश्नहरू के रहेको छ, के बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो सम्पूर्ण जन्मकुण्डली, ग्रह दशाहरू सबै।
ग्रह दशाहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ।
हजुर।
हुन्छ, अहिले भने मैले तपाईँलाई बिदाई गर्न चाहेँ सर। उहाँले सुर्खेतदेखि कल गर्नुभएको थियो हामीलाई, तिलक ढकाल भन्नुभएको छ। तिलकजी, तपाईँको छ 2055 साल अश्विन शुक्ल पक्ष बिहिबार चौथी तिथिको जन्म रहेको छ। विशाखा नक्षत्रको पहिलो पक्तिबाट तपाईँको नाम उठ्छ, अन्त्यनाडी राक्षस गण रहेको छ। तपाईँको छ तुला राशि, तुला राशि मिथुन लग्न, लग्नेश बुध तपाईँको गएर बसेको छ चौथो स्थानमा, उच्च भएर बसेको छ सूर्यसँग। तपाईँको लग्नेश उच्च भएर चौथो स्थानमा बस्नु भने शुभ नै मानिन्छ। र विशेष गरी सूर्यसँग बसेको सरकारी जागिरतर्फ भने तपाईँलाई राम्रो देखिन्छ। सरकारी क्षेत्रमा तपाईँको वर्चस्व रहने खालको तपाईँको कुण्डली रहेको छ। विशेष गरी दाजुभाइमा भने अलिक खटपट नै रहन्छ तपाईँको। विशेष र सभा समारोहमा अगाडि गएर पनि बोल्न सक्ने क्षमताहरू तपाईँमा देखिन्छ। शुक्र अवस्थित छ तपाईँको तृतीय स्थानमा र विशेष गरी राहुसँग भएको शुक्रले भने मनमा धेरै चञ्चलता भने तपाईँको आइरहन्छ। मङ्गल निच अवस्थामा तपाईँको बसेको छ द्वितीय स्थानमा, निच अवस्थामा द्वितीय स्थानमा बसेको मङ्गलले भने तपाईँको धनहरू भने नचाहिने कामहरूमा बेसी खर्च हुन्छ भन्ने देखिन्छ तपाईँको कुण्डलीबाट। र विशेष गरी तपाईँको बाढीमा बसेको मङ्गलले भने केही हदसम्म बोलीले गर्दा नकारात्मक असरहरू तपाईँलाई परिरहेको हुन्छ जीवनमा भन्ने देखिन्छ। चन्द्रमा तपाईँको गएर बसेको छ पञ्चम स्थानमा, पञ्चम स्थानमा बसेको चन्द्रमाले गर्दा तपाईँ तीक्ष्ण बुद्धिको व्यक्ति भने हुनुहुन्छ नै, तर शनि नीच अवस्थामा छ एकादश स्थानमा र दृष्टि पारिरहेको छ चन्द्रमालाई, त्यसले गर्दा नकारात्मक सोचहरू भने धेरै हाबी हुन्छ तपाईँको जीवनमा भन्ने देखिन्छ। यसको लागि भने तपाईँले सुधार गर्नुपर्ने हुन्छ। 55 सालको हुनुहुन्छ, अहिले बल्ल 21 वर्ष पुग्दै हुनुहुन्छ। 21 वर्ष पुगेर 22 वर्ष लाग्ने बेला भएको छ तपाईँ। विशेष गरी 11 वर्षदेखि तपाईँको 23 वर्ष 4 महिनासम्म हुने शनिको दशा रहन्छ र तपाईँको त्रिभागीमा र तपाईँको योगिनीमा भने 18देखि 25 वर्षसम्मको समय भने तपाईँको सिद्धा रहन्छ। सिद्धाको समय तपाईँलाई राम्रै माने पनि शनिको दशा भने त्यति उपयुक्त छैन। 23 वर्षसम्मको समयमा भने तपाईँले त्यस्तो सोचे आँटेको कामहरू सम्पादन गर्न सक्ने खालको समय भने रहन्न। भाग्यको मालिक शनि निचो भएर बसेको हुनाले गर्दा तपाईँले आम्दानी पनि नकारात्मक कामहरूबाट धेरै छिटो आम्दानी हुने र सकारात्मक काम गर्न खोज्दा बिग्रिने खालको तपाईँको समस्या रहेको छ। विशेष गरी अहिले भने तपाईँले शनिको दशाको शनिको लागि भने शनिको ग्रह जापहरू लगाउँदा हुन्छ। शनि महामृत्युञ्जयको जप गराउनु तपाईँलाई उत्तम मानिन्छ। यसै गरी सिद्धाको लागि भने तपाईँले त्यस्तो गर्नुपर्ने खालको कुनै पनि काम छैन। धार्मिक व्यक्ति हुनुहुन्छ, कुनै पनि काम नचाहिने कामहरू गर्न डराउने बानी छँदैछ तपाईँको। बृहस्पति ग्रह तपाईँको भाग्यमा बसेको हुनाले दूरदर्शी व्यक्ति पनि हुन्छ, पछि हुने कुराहरू पहिले अनुभव पनि गर्न सक्ने तपाईँको बानी रहेको छ। त्यति हुँदाहुँदै पनि अहिलेको समय तपाईँलाई त्यति सकारात्मक नभएको हुनाले 23 वर्षसम्मको समयमा भने तपाईँले धेरै सोचेर विचार गरेर अगाडि बढ्नु जरुरी हुन्छ। हुन्छ तिलक ढकालजी, अहिले पनि म तपाईँलाई बिदाई गर्न चाहेँ। अन्य मित्रलाई लिन चाहन्छु, कहाँदेखि को हुनुहुन्छ। त्योभन्दा अगाडि तपाईँले कल गर्दै गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर 01 55 30 222मा। अब भने हामी सानो व्यापारिक विश्राममा जान चाहन्छौँ, पुनः फर्केर आउनेछौँ। हेर्दै गर्नुहोला कार्यक्रम वेदाङ्ग विज्ञान कृषि टेलिभिजन। पुनः स्वागत गर्न चाहन्छु श्रोता दर्शकवृन्द कार्यक्रम वेदाङ्ग विज्ञानमा। म ज्योतिष शिशिर भट्टराई। तपाईँहरू कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बरमा र आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्नो भूत वर्तमान र भविष्य अध्ययन, रोजगार, वैदेशिक यात्रा, प्रेम, विवाह, जागिर आदि इत्यादिको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ हामी माझ कल गरेर। अहिले पनि म कोही मित्रलाई स्वागत गर्न चाहन्छु, कहाँदेखि को हुनुहुन्छ? हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ धरानबाट रिता थापा।
रिता थापा भन्नुभयो धरानबाट।
हजुर।
रिताजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
हजुर, म मेरो छोरीको बारेमा।
छोरीको बारेमा। तपाईँको छोरीको जन्ममिति समय बताइदिनुहोस्।
2072 साल।
हजुर।
साउन 12 गते।
हजुर।
साउन 12 गते मङ्गलबार।
हजुर।
अनि धरानको जन्म 9:30 बजे रातिको।
बिहान रातिको 9:30 बजे भन्नुभयो।
हजुर।
धरानमा भन्नुभयो।
हजुर, धरानमा।
हजुर, के जानकारी लिन चाहनुहुन्छ तपाईँले?
उसको चाहिँ उसको पढाइहरू कस्तो हुन्छ, स्वास्थ्यमा चाहिँ के कस्तो हुन्छ, सबै थोक बताइदिनु भविष्यको बारेमा।
पढाइ, स्वास्थ्य, भविष्य भन्नुभएको छ।
हजुर।
हुन्छ। अनि तपाईँ हजुर हजुर।
के पढ्दा राम्रो हुन्छ?
अनि तपाईँको छोरीको धनु राशि रहेको छ।
हजुर।
के छ न्वारनको नाम?
हजुर,
न्वारनको नाम के रहेको छ तपाईँको छोरीको?
नराम्रो नाम योगी, योगी योबाट राख्दै योगिका नै थियो होला, योगी।
हजुर हजुर, योगिता, योगमाया जे पनि राख्न सक्नुहुन्छ तपाईँ।
हजुर, योगमाया। हजुर।
हुन्छ रिताजी, अहिले भने म तपाईँलाई बिदाई गर्न चाहेँ, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला।
हजुर हुन्छ।
रिता थापा हुनुहुन्थ्यो, हामीलाई धरानबाट सम्झिनु भएको थियो। उहाँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभएको थियो। रिताजी, तपाईँको छोरीको चाहिँ 2072 साल अश्विन शुक्ल पक्ष मङ्गलबार त्रयोदशी तिथिको जन्म रहेको छ। मूल नक्षत्रको दोस्रो पाउ योबाट तपाईँको छोरीको नाम उठ्छ, योगमाया नाम राख्न सक्नुहुन्छ अथवा योगिता। आद्य नाडी राक्षस गण रहेको छ तपाईँको छोरीको छ।
धनुराशि मीन लग्न, लग्न बृहस्पति गएर त तपाईँको बसेको छ छैटौँ स्थानमा सूर्यको घरमा र विशेष गरी सूर्य बुध शुक्र छोरीको युक्त भएर पञ्चम स्थानमा बसेको छ, चन्द्रमाको घरमा छ कर्कट राशिमा। यसले भने के मान्न सकिन्छ भने छोरी तपाईँको छोरी निकै नै अध्ययनशील व्यक्ति हुने छिन्, अध्ययनमा धेरै नै अगाडि हुने खालको तपाईँको छोरीको कुण्डली रहेको छ। 72 सालले अहिले भने 4 वर्ष पुग्दैछिन् भने विशेष गरी 4 वर्ष 8 महिनासम्म केतुको दशा रहेको छ र 6 वर्षसम्म उल्काको दशा रहेको छ। यो तपाईँले 6 वर्षको समयसम्म भने छोरीलाई अलि बढी नै हेरचाह गर्नु जरुरी देखिन्छ। अहिले भने स्वास्थ्यमा समस्याहरू भने आइरहने, हस्पिटल तपाईँले लगिरहनु पर्ने योग भने तपाईँको देखिन्छ कुण्डलीमा। विशेष गरी 5 वर्षपछि भने केही सुधारहरू हुँदै जान्छ र शुक्रको दशामा भने विशेष गरी सूर्य बुध शुक्र युक्ति भएर पञ्चम स्थानमा बसेको छ र शुक्र तेस्रो घर र अष्टमको मालिक पनि रहेको छ शुक्र। त्यसले गर्दा शुक्र र सिद्धाको दशामा भने तपाईँले चिसोबाट भने छोरीलाई बचाउनु जरुरी हुन्छ। तपाईँले 13 वर्षसम्म शुक्र र सिद्धाको योग रहन्छ 6 वर्षपछि। त्यो समयमा भने तपाईँले छोरीलाई चिसोबाट जोगाउनु जरुरी हुन्छ। चिसो जन्ने अनि पानीमा डुब्ने खालको समस्याहरू पनि रहन सक्छ। यी चिजहरूबाट तपाईँले जोगाउनु भयो भने तपाईँको छोरी धेरै नै मेहनती हुनेछिन् र अध्ययनमा धेरै कुराहरूको ज्ञान राख्ने खालको बानी पनि उनको हुन्छ र समाजमा पनि एक हिसाबले प्रतिष्ठित व्यक्तिको रूपमा कहलिने खालको उनको कुण्डली रहेको छ। अन्य हिसाबले भने दाँतमा भने केही हदसम्म दाँतमा गिजाको समस्याहरू भने रहन सक्छ। अहिलेलाई भने रिताजी म तपाईँलाई बिदा गर्न चाहेँ। अन्य मित्रलाई लिन चाहन्छु, कहाँदेखि को हुनुहुन्छ? हेलो, कोही मित्र हुनुहुन्थ्यो, हाम्रो सम्पर्क विच्छेद भइसकेको छ। तपाईँहरू डायल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर 01 55 30 222मा र तपाईँले कल गरेर आफ्नो भूत वर्तमान भविष्य साथसाथै अध्ययन, रोजगार, तपाईँको वैवाहिक जीवन, प्रेम विवाह आदिको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथसाथै वास्तु सम्बन्धी जानकारी दिनको लागि पनि हामीले कुनै दिन छुट्याउने गर्दछौँ र हाम्रो कार्यक्रममा इन्टरभ्यूहरू पनि हामी लिइरहेका हुन्छौँ गुरुहरूको। अहिले भने म कोही मित्रलाई स्वागत गर्न चाहन्छु, कहाँदेखिको हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार सर।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट राजकुमार चौधरी बोलेको सर।
हजुर, कैलालीबाट राजकुमार चौधरी भन्नुभयो। राजकुमारजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
म आफ्नो छोराको बारेमा सर।
छोराको बारेमा भन्नुभयो।
हजुर, मेरो छोराको पढाइको बारेमा।
हजुर हजुर, छोराको जन्ममिति समय बताइदिनुहोस्।
2058 1 महिना 10 गते दिनमा।
हजुर, 2058 वैशाख 10 गते भन्नुभएको छ।
हजुर,
कति बेला जन्मिनु भएको छ तपाईँको छोरा?
दिनको 1 बजे।
दिउँसोको 1 बजे भन्नुभयो।
हजुर
कैलालीमै जन्मिनु भएको छ।
हजुर हजुर, कैलाली।
के जानकारी लिन चाहनुहुन्छ राजकुमारजी?
म उसको पढाइको बारेमा सर जानकारी लिन खोजेको।
मेष राशि रहेको छ तपाईँको छोराको।
मेष।
हजुर,
हजुर हजुर
अश्विनी नक्षत्र। पढाइको बारेमा भन्नुभएको छ।
हजुर हजुर,
अनि तपाईँको छोरा 58 सालले अहिले भने 18 वर्ष पुगिसक्नु भएको छ, 18 पुगेर 19 लागिसक्नु भएको छ।
पुगिसक्यो। हजुर हजुर हजुर,
त्यसले गर्दा के छ अहिले उहाँको पढाइको स्थिति?
पढाइ ठिक ठिकै छ सर, तैपनि त्यसको बारेमा जानु भन्ने खोजेको।
हुन्छ हुन्छ राजकुमारजी, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला, म तपाईँलाई तपाईँको छोराको बारेमा जानकारी दिने नै छु। राजकुमार चौधरी हुनुहुन्थ्यो, हामीलाई कैलालीबाट सम्झिनु भएको थियो। राजकुमारजी, तपाईँको छोराको रहेको छ 2058 साल वैशाख कृष्ण पक्ष सोमबार औँसीदेखिको जन्म रहेको छ। तपाईँको छोरा भने अश्विनी नक्षत्रको दोस्रो भाव चेबाट नाम उठ्छ, अन्त्यनाडी देवगण रहेको छ। मेष राशि कर्कट लग्न, लग्न चन्द्रमा गएर तपाईँको छोराको दशम स्थानमा बसेको छ। सूर्य चन्द्र र बुध युक्त भएर बसेको छ। सूर्य र चन्द्रमाको युक्ति भने त्यति राम्रो मानिँदैन। औँसीको जन्म छ, विशेष गरी चर राशिमा भएको औँसीले गर्दा यो औँसीको शान्ति भने तपाईँले गरिदिनु जरुरी हुन्छ। विशेष गरी झगडामा अगाडि बढ्ने खालको तपाईँको बानी हुन्छ छोराको, आफूले भनेको कुरा हुनैपर्छ भन्ने खालको पनि एउटा जिद्दीपना पनि रहन्छ। विशेष गरी बाउसँग पनि त्यति धेरै नकारात्मक होइन तर सकारात्मक पनि कम देखिन्छ तपाईँको छोरा। बृहस्पति र शनिको युक्ति छ लाभ स्थानमा। लाभ स्थानमा भएको बृहस्पति शनिको युक्तिले गर्दा विशेष गरी होटल व्यवसायहरूबाट पनि उसले राम्रो आर्जन गर्न सक्ने भन्ने खालको योग छ। उसको तपाईँको छोराको हेर्नुपर्दा सूर्य उच्च देखिन्छ उसको दशम स्थानमा भने शुक्र पनि छोराको उच्च रहेको छ भाग्य स्थानमा र भाग्य स्थानको शुक्र उच्च भएर बसेको हुनाले विशेष गरी अरूलाई ऋण दिएर पनि ब्याजबाट कमाएर पनि चल्ने भन्ने खालको उसको कुण्डली देखिन्छ। ब्याङ्किङको काम भने राम्रो गर्न सक्ने भन्ने खालको योग चाहिँ देखिन्छ तपाईँको छोराको। त्यो गर्दा राहु द्वादश स्थानमा गएर बसेको छ। द्वादश स्थानमा राहु मिथुनकै घरमा बसेको छ। मङ्गल र केतु भने छैठौँमा छ बृहस्पतिको घरमा। यसले गर्दा भने खर्चालु स्वभाव भने केही हदसम्म रहन्छ नै, खर्चालु स्वभाव रहन्छ, रिस भने चर्को छ। यो कुराहरूलाई भने कन्ट्रोल गर्नु जरुरी छ। अहिले भने छोरा 18 पुगेर 19 वर्ष लागिसक्नु भएको छ। 18 वर्षमा शुक्रको दशा रहेको थियो भने 15 वर्षदेखि 22 वर्षमा सिधाको दशा छ। त्यसले गर्दा पनि उच्च शुक्रले गर्दा तपाईँको छोराको विशेष गरी अहिलेको समयमा भने स्कलरसिपमा पढ्न सक्ने खालको समय पनि देखिन्छ। विशेष गरी छात्रवृत्तिमा अध्ययन गर्न सक्ने खालको योग रहेको छ तपाईँको छोराको। अब भने सूर्यको दशा लागिसकेको छ 18देखि 22सम्म सरकारी जागिरमा प्रवेश गर्नको लागि पनि राम्रो समय रहेको छ। सरकारी जागिरमा विशेष गरी ब्याङ्किङको सेक्टरमा उसको लागि राम्रो छ। प्रशासनिक क्षेत्रमा पनि तपाईँको छोराको लागि जागिर गर्न राम्रो देखिएको छ कुण्डलीबाट। अध्ययनको कुरा गर्नुपर्दा भने पञ्चमेशको मालिक मङ्गल तपाईँको गएर छैटौँ स्थानमा बसेको छ, केतुसँग युक्त भएर राहुको दृष्टि परेको छ। अध्ययन गर्न मन लाग्ने खालको कुण्डली भने होइन, तर बृहस्पति एकादश स्थानबाट बृहस्पति शनिको युक्तिले पञ्चम स्थानलाई देखेको हुनाले पनि केही हदसम्म केही गर्नुपर्छ भन्ने स्वभावको भने रहन्छ। आफैलाई बाटो सम्झिने खालको बानी पनि हुन्छ र अरूलाई सल्लाह दिने बानी पनि तपाईँको छोराको रहि नै रहन्छ। त्यसले गर्दा तपाईँको छोराको कुण्डली हेर्नुपर्दा पनि कुलदीपक हुने खालको उसको कुण्डलीको योग पनि रहेको छ। आफ्नो कुलमा वंशजमा अरूले भन्दा सर्वश्रेष्ठ प्रगति गर्ने र उदाहरणीय बन्ने भन्ने खालको योग देखिन्छ। अहिले भने म तपाईँलाई बिदाई गर्न चाहन्छु राजकुमार चौधरीजी, किनभने हामीले अन्य मित्रहरूलाई पनि मौका दिनुपर्ने हुन्छ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब भने हामी धेरैमा एकजना वा दुईजना मित्रलाई समय दिन सक्छौँ। अन्तिम मित्र हुनुहुन्छ सायद, कहाँदेखि को हुनुहुन्छ? हेलो,
हजुर
हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यो
तपाईँको आवाज सुन्न अप्ठ्यारो भइरहेको छ। तपाईँ टिभी अन छ म्याम?
म टिभीमा।
अलि स्पष्ट बुझ्न सकिरहेको छैन मैले तपाईँको आवाज, अलि क्लियरली बोलिदिनु होला, होइन भने हामी छुट्टिनु पर्ने हुनसक्छ। हेलो,
हजुर,
हजुर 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 हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यो
हुन्छ, मैले तपाईँको आवाज लिइरहन सकिरहेको छैन। अहिले भने हामी बिदाई हुन चाहन्छौँ। अन्य दिन भने तपाईँले कल गर्न सक्नुहुन्छ। अब भने हामी कोही अरू मित्रलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। कहाँदेखि को हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, त्यो गर्दा अब भने कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको बेला पनि छ र तपाईँहरूले हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ यसै कार्यक्रम मार्फत। साथसाथै कुनै पनि जिज्ञासा तपाईँ राख्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा भने तपाईँले प्रत्यक्ष रूपमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुक पेज मार्फत, साथसाथै यसै टेलिभिजन मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले भने कोही मित्रलाई म लिन चाहन्छु, कहाँदेखि को हुनुहुन्छ? हेलो, हेलो,
हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर। धनकुटाबाट फर्निचर रायमाझी।
धरनकुटाबाट फरेन्द्र रायमाझी भन्नुभयो।
हजुर हजुर,
हजुर फरेन्द्रजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
आफ्नै बारेमा हजुर।
आफ्नै बारेमा। तपाईँको जन्ममिति समय बताइदिनुहोस्।
2050 साल 6 महिना 25 गते।
हजुर 2000 कति साल भन्नु?
6 महिना 25 गते।
कति सालमा जन्मिनुभयो तपाईँ?
50 साल, 50 साल।
50 साल, 50 साल भन्नुभयो, 6 महिना 25 गते भन्नुभयो।
25 गते हजुर हजुर।
हजुर, अनि समय
समय बेलुका 9 बजे।
के जानकारी लिन चाहनुहुन्छ फणिन्द्रजी आफ्नो बारेमा?
यो आफ्नो घर परिवारको बारेमा अनि जग्गा जमिन किनबेच त्यस्तो होइन, अनि फ्यामिलीको बुढाबुढीको सम्बन्ध अनि जागिर सम्बन्धी यस्तो यस्तै।
हजुर,
आफ्नो स्वास्थ्यबारे।
तपाईँ सिंह राशि हुनुहुन्छ,
म राशि भन्दा खै 6बाट हो।
6बाट भन्नुभयो,
हजुर हजुर।
6बाट मिथुन राशि हुन्छ।
कोही नाम चाहिँ फाल्गु चन्द्र थियो अरे।
तर तपाईँको हजुर तपाईँको 2050 साल असोज 25 गते भन्नुभयो, राति 9 बजे।
6 महिना 25 गते। 6 महिना राति 9 बजे 6 महिना 25 गते।
हजुर हजुर, तपाईँको यहाँबाट तपाईँको सिंह राशि आइरहेको छ, माबाट तपाईँको नाम आउँछ, मघा नक्षत्रको पहिलो पाउ रहेको छ।
हजुर।
हुन्छ, म तपाईँको कुण्डली विश्लेषण गर्नेछु, तपाईँ विचार पनि गर्दै गर्नुहोला। अहिले भने म छुट्टिन चाहन्छु फणिन्द्रजी। धनकुटाबाट फोन गर्नुभएको थियो फणिन्द्रजीले, उहाँले आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्थ्यो। उहाँ फणिन्द्रजी तपाईँको छ 2050 साल अश्विन कृष्ण पक्ष सोमबार एकादशी तिथिको जन्म रहेको छ, मघा नक्षत्रको पहिलो माबाट तपाईँको नाम छ, अन्त्यनाडी राक्षस गण रहेको छ। विशेष गरी कुण्डलीमा भन्नुपर्दा तपाईँको छ वृष लग्न, वृष लग्न लग्न शुक्र तपाईँको गएर बसेको छ, पञ्चम स्थानमा निचो भएर सूर्यसँग युक्त भएर बसेको छ। त्यसले गर्दा पनि विशेष गरी चिसो सम्बन्धी समस्याहरूबाट पनि जोगिनु जरुरी छ। तपाईँले विशेष गरी धन सम्पत्तिको र वैवाहिक जीवनको बारेमा सोध्नुभएको थियो। तपाईँले भनेअनुसार तपाईँको कुण्डली नमिलेको पनि हुनसक्छ, त्यही भएर म त्यति धेरै गहिराइमा गएर विश्लेषण गर्न चाहन्न यो कुण्डलीलाई। तर पनि के छ भने तपाईँले सोधिसकेपछि भने तपाईँले दिएको डिटेल्स अनुसारको आएको हुनाले म केही हदसम्म यहाँबाट जानकारी दिने प्रयास गर्ने छु। तपाईँ 50 साले भने अहिले 26 पुगेर 27 लागिसक्नु भएको छ। त्यसले गर्दा पनि के छ भने तपाईँको कुण्डलीमा अहिले चन्द्रमाको दशा चलेको छ 28 वर्ष 8 महिनासम्म भने तपाईँको मङ्गलाको दशा चलेको छ। चन्द्रमा र मङ्गलाको दशा भने तपाईँलाई लाभदायक नै मान्न सकिन्छ। जग्गा जमिनको कुरा गर्नुभएको थियो, अहिले भने यो वर्ष भने तपाईँले जग्गा जमिनको लागि प्रयत्न गर्दा राम्रो मानिन्छ। तपाईँको नाममा भने केही हदसम्म जग्गा जमिनको एउटा जग्गा जमिन प्राप्त गर्ने एउटा अवसर पनि रहन्छ। राहु छ तपाईँको सप्तम स्थानमा, सप्तम स्थानको राहु वृश्चिक राशिमा छ। त्यसले गर्दा भने मङ्गलको घरमा बसेको राहुले भने त्यति सकारात्मक प्रभाव भने नदेला वैवाहिक जीवनमा। तर पनि तपाईँहरूको र अन्तर्जातीय विवाह हुन सक्ने खालको तपाईँको कुण्डली पनि देखिएको छ इन्टरकास्ट म्यारेजको। र तपाईँको आपसी समझदारीमा गरेको विवाह छ भने तपाईँहरूले त्यसमा पनि सफलता पाउन सक्नुहुन्छ। शनि तपाईँको भाग्य स्थानमा गएर बसेको छ, भाग्य स्थानमा शनि आफ्नै घरमा छ तपाईँको मकर राशिमा। त्यसले गर्दा पनि तपाईँको विशेष गरी इन्जिनियरिङ सम्बन्धी फिल्डहरूमा भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले अगाडि बढ्न चाहेको खण्डमा सूर्य पञ्चममा बस्नुले पनि तपाईँ विशेष गरी एउटा नेतृत्वदायी भूमिका वहन गर्ने खालको व्यक्ति पनि हुनुहुन्छ भने बुझिन्छ तपाईँको कुण्डलीबाट। कुलदीपक हुने, आफ्नो कुलमा वंशजमै सर्वश्रेष्ठ हुने भन्ने खालको योग पनि तपाईँको देखिन्छ। हुन्छ फणिन्द्रजी, अहिले भने मैले तपाईँलाई बिदाई गर्न चाहेँ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै भोलि पनि यही समयमा यही कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ भन्ने बाचाका साथ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। म ज्योतिष शिशिर भट्टराई, हस्त नमस्कार।